केपी ओली जस्तै निरङ्कुश पात्र त्यहाँ एमालेभित्र आउन सक्छ, त्यो पात्र उदाउन सक्छ, जसले त्यो बा मान्ने नेरा घेराका हामी झोले हौँ भन्ने नेरा घेराका कोही पात्रहरू आयो भने त हिजो केपी ओलीले यसरी शासन गर्थे, हामीलाई झोले बनाउँथे, हामीलाई दास बनाउँथे, हामीलाई भेडा बनाउँथे, हामीले लगाएको तालिममा उनी हाँस्थे, हामीले चाहिँ गाइदिएको गीतमा उनी नाच्थे, उनले गाइदिएको गीतमा हामी नाच्थ्यौँ भने त्यो मानसिकता भएको पात्र फेरि अर्को नेतृत्व त्यो केपी ओली एउटा अमुक पात्र केही होइन क्या, यो त एमालेको केपी ओलीले जन्माएको बा प्रवृत्तिको बा विचार जुन कुनै फन्डामेन्टल विचार होइन त्यो, होइन, कुनै झोले विचार त्यो कुनै एउटा विचार होइन।
यो प्रसङ्गमा हामीले धेरै बेर हामी यो दिवसजी यो प्रसङ्गमा
हेर्नुहोस्, त्यो विचारको लिगेसी अर्कोले लियो भने त एमाले त गयो त खोलै खोल।
ठिक छ, छोडिदिउँ। आजको खास संवादमा दर्शकवृन्द यहाँलाई धेरै धेरै स्वागत छ। म भुवन भूषाल। हामीसँग संवादका लागि आज लामो समयदेखि नेपाली राजनीतिलाई केन्द्रबिन्दुमा राखेर पत्रकारिता गरिरहनुभएका असाध्यै बुलन्द आवाजको धनी पत्रकार दिवस भण्डारी हामीसँग संवादका लागि स्टुडियोमा आउनुभएको छ। दिवस सर, यहाँलाई धेरै धेरै स्वागत छ।
हजुर, धन्यवाद। हजुर,
लामो समयदेखि यहाँले नेपाली राजनीतिलाई केन्द्रमा राखेर पत्रकारिता गरिरहनु भएको छ। नेपाली राजनीतिलाई राम्रोसँग केलाउन सक्ने, यसको विषयमा विश्लेषण गर्न सक्ने ल्याकत, ताकत, हैसियत यहाँले राख्नुहुन्छ। बताउनुहोस्, यो सरकार बनेको एक वर्ष पुरा भइसकेको छ। अन्तिम विकल्प स्थायित्वको दुई ठुला राजनीतिक दल मिलेर सरकार चलाइरहेका छन्। यो सरकारले गरिरहेका कामहरूलाई यहाँले कसरी नियाल्नु भएको छ?
हामीले सुरुवातदेखि के भनिरहेका थियौँ भने देशमा दुईवटा मेजर पार्टीहरू मिलेर सरकार बनाउनु भनेको नै यो देशको लागि सबैभन्दा घाटाको कुरा हो। यसले मुलुकको राजनीतिलाई दुर्घटनातर्फ लैजान्छ। देशलाई यो अस्थिरताको सङ्कटबाट निकाल्ने होइन कि थप अस्थिरतातर्फ लैजान्छ। यसले भ्रष्टाचारलाई झन् मलजल गर्ने काम गर्छ र दुई मेजर शक्तिहरू भइसके पछाडि अपोजिसन स्वत कमजोर हुन्छ। जहाँ अपोजिसन कमजोर हुन्छ त्यहाँ सत्ता तानाशाही बन्छ, निर्मम बन्छ, स्वेच्छाचारी बन्छ र जनताका आधारभूत आवश्यकताहरूको परिपूर्तिको पनि ध्यान नदिएर सरकार आफ्नो स्वार्थ सिद्ध कार्यक्रमहरूका लागि मात्रै त्यो लोभमा सरकार फस्छ भनेर हामीले भनेका थियौँ। अहिलेको घटना र प्रकृति हेर्ने हो भने ठिक त्यसै नै देखिन्छ। हामीले एक वर्ष अगाडि नै भनेका थियौँ। अब कतिपय राजनीतिक जानकारहरूले त्यति बेला बडो गुड्की हाँकेर गुड्डी हाँकेर भने होइन, यो दुई मेजर पार्टीहरूको सरकार बनिसके पछाडि चाहिँ अब देशले निकास पाउँछ, स्थिरतातर्फ सरकार जान्छ भनेर भने। तर हामीले संसारभरिको डेमोक्रेटिक राजनीतिलाई चाहिँ अध्ययन गर्ने हो र संसारभरिका डेमोक्रेटिक अभ्यासहरूलाई हेर्ने हो भने यो भनेको डेमोक्रेटिक अभ्यासमा यो सबैभन्दा मुलुकलाई दुर्घटनातर्फ लैजाने यो बाटो हो। यो चाहिँ फरक अभ्यास नेपालमा भएको छ जुन लोकतान्त्रिक परिपाटी अन्तर्गत पर्दैन, लोकतान्त्रिक अभ्यासभित्र पर्दैन। त्यो अभ्यास बेगर गएर दुई शक्तिहरू मिलेर बनेको एक वर्षको यो सरकारको कार्यकाल भएको छ। यो सरकार जुन उद्देश्यसहित बनेको थियो, संविधान संशोधनको उद्देश्यले जुन बाहिर टालो देखाइएको थियो, तर भित्र भने मूलभूत रूपमा सबैलाई जगजाहेर भएको कुरा के हो भने आफ्ना काण्डहरूलाई ढाकछोप गर्नका लागि, आफ्ना भ्रष्टाचारका कुकृत्यहरूलाई चाहिँ लुकाइराख्नको लागि सत्तामा रहनुपर्छ, सत्तामा रह्यो भने मात्रै हामी बच्न सक्छौँ भन्ने मूल उद्देश्य हो यो सरकारको। त्यो कारणले गर्दा एकजना पुराना विश्लेषकले के भन्नुभएको थियो भने एक बुदाको टालोमा बनेको यो ढक्कन छाप सरकार हो भनेर भन्नुभएको थियो होइन। यो संविधान संशोधनको बुदामा बनेको ढक्कन छाप सरकार भनेको यो भ्रष्टाचारलाई ढाकछोप गर्न बनेको सरकार होइन मूलभूत रूपमा। अहिले एक वर्षको कार्यकाल के व्याख्या गर्नु हेर्नुहोस्, तपाईँ हाम्रो अगाडि छर्लङ्ग छन्, काण्डै काण्ड छन् होइन। त भर्खर अस्ति भर्खर गृहमन्त्रीको काण्ड आयो, त्यहाँ ऐन निर्माणका क्रममा चाहिँ यो कुलिङ अफ पिरियडका कुराहरू छन्, यावत कुराहरू छन् जहाँ अनियमितता भएका छन्।
कुलिङ पिरियड
अहिले पासपोर्ट बनाउनेको कुराहरूमा पनि अब एमाले काङ्ग्रेसलाई नै भागभन्डा गरेर कति कमिसन खाने भन्ने विषयमा अहिले कमिसनको भागभन्डा चलिरहेको छ, जहाँ चाहिँ अपोजिसनको भूमिका माओवादीले जसरी निर्वाह गर्नु पर्थ्यो त्यसका बावजुद पनि त्यो पनि सकिरहेको छैन।
कुन पार्टीले कति खाने?
अब यो स्थितिमा नेपालमा सत्ता छ या प्रतिपक्ष छ, दुवै छ भन्न सकिने अवस्था आजको दिनमा छैन।
दिवसजी, ठ्याक्कै तपाईँले कोट गरेर भनिदिनुहोस्, यो सरकारलाई 100 पूर्णाङ्कमा यहाँले एक वर्षको अवधिलाई नियालेर दिनु पर्यो भने कति अङ्क दिनुहुन्छ?
अङ्क दिने ठाउँ छ, अङ्क दिने ठाउँ छ यो सरकारलाई? म त देख्दिनँ है।
तपाईँले अलिकति पनि अङ्क दिन योग्य देख्नु भएको छैन।
ये कम्तीमा एक या दुई अङ्क दिन सकिन्छ, किनकि नाम लेखेको भरमा पनि दुई अङ्क चाहिँ दिइन्छ है भनेर भनिन्छ होइन।
तब हामीले स्कुल पढ्दा
भनेको त यो सरकारको कर्मलाई यहाँले दुर्दशाकै रूपमा हेर्नु भएको छ।
होइन दुर्दशाको रूपमा एक अङ्क एमाले सरकारको, एमालेको नेतृत्वको सरकारमा भएको, अर्को एक अङ्क चाहिँ काङ्ग्रेस सरकारमा भएको, दुई अङ्क, 100मा 2 भनेको पूर्ण रूपमा यो पूर्ण रूपमा फेल यो सरकार भनेको यो सरकारले कखरा पनि जानेको छैन जनताको लागि काम गर्नु।
बुरी हार भयो त।
यो सरकार निरक्षर सरकार हो जनताको नजरमा, किनकि यसले जनताका भावनाहरूलाई समेट्न सक्दैन, जनताका दुःखहरूलाई चाहिँ यसले समाधान गर्न सक्दैन, जनताका समस्याहरूको समाधानमा केन्द्रित हुन नसकिसके पछाडि यो सरकार आम नेपाली जनताको नजरमा अङ्क पाउने सरकार होइन। यो सरकार निरक्षर सरकार हो, यो सरकार ल्याप्चे सरकार हो। यो सरकारले त्यो मात्रै काममा ल्याप्चे लगाउँछ जहाँ आफ्नो लागि फाइदा हुन्छ, जहाँ कमिसनको खेलो छ, जहाँ भ्रष्टाचारको खेलो छ, जहाँ लुटधन्दाको खेलो छ, त्यहाँ मात्रै यो सरकार दिलो ज्यान लागेर लागेको छ।
दिवसजीले र मैले यहाँ
अहिले चाहिँ त्यो ल्याप्चे लाउँदै पैसाले खाँदै गर्ने खालको, भ्रष्टाचार गर्दै गर्ने खालको यो सरकारको परिपाटी छ।
दिवसजी ठिक छ। अहिले तपाईँले र मैले संवाद गरिरहँदाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल खची खचाउ भरि भराउ छ। देश छोडेर परदेश लाग्न पाएकोमा नागरिकमा खुसियाली छाएको छ। परदेशको भिजा आफ्नो पासपोर्टमा हान्न पाएकोमा नागरिक खुसी छन्। एयरपोर्टमा विदाई गर्न गएका आमा र बुढा भएका बुवाहरू रुँदै फर्किएका छन्। देशको समग्र स्थिति यही हो। हाम्रा राजनीतिक दलका नेताहरूलाई, सत्ताको बागडोर सम्हालिरहेकाहरूलाई यो कुराले किन छुँदैन?
अब यिनीहरूको वरिपरि जुन खालको चाहिँ एउटा फिरङ्गी टिम छ होइन, त्यो भजन मण्डलीहरूको टिम छ, त्यो टिमले के भनिरहेको छ भने देशमा ठुलो तरक्की भइरहेको छ, जहाँकै हेऱ्यो बाटाघाटा बनिरहेका छन्, पुल बनिरहेका छन् भनेर यिनीहरूले व्याख्या र विश्लेषण गर्ने गर्छन्। है, मुगलिनदेखि पोखराको बाटो 4 लेनको बन्यो, अब उता नारायणघाटदेखि बुटोलसम्मको बाटो बन्दैछ, विभिन्न ठाउँमा कता हुम्ला जाने चाहिँ बेले ब्रिज हाल्यो भनेर अस्ति प्रधानमन्त्री उद्घाटन गर्नुभयो, हेलिकप्टरको चढेर गएर उद्घाटन गर्नुभएको थियो।
हेलिकप्टर चढेर गएर उद्घाटन गरेर आउनुभयो।
त्यो कुरालाई यिनीहरूले विकासको रूपमा व्याख्या गरिरहेका छन्। तर जननेता मदन भण्डारीले के भन्नुहुन्थ्यो भने विकास भनेको केवल बाटोघाटो बनाउनु मात्रै विकास होइन, बाटो भनेको पुल बनाउनु मात्रै विकास होइन, भौतिक संसाधनको विकासलाई हामीले विकास मान्यौँ भने त्यो विकास त्यो पर्याप्त हुँदैन, त्यसको डिफिनेसन पर्याप्त हुँदैन। विकास भनेको त त्यो हो, मुलुकको सर्वाङ्गीण विकास भनेको त्यो हो जब आम पिपलहरूको जीवनस्तरमा, लाइफस्टाइलमा परिवर्तन आउँछ, त्यो मात्रै विकास हो। कि तपाईँको चाहिँ लाइफस्टाइलमा परिवर्तन समय अनुकूल, हिजो तपाईँसँग फोन थिएन होला, त्यो फोन नआउने युगमा तपाईँ हुनुहुन्थ्यो, आज टेक्नोलोजी आएको छ, तपाईँले ऋण काटेर पनि फोन लिनु, ऋण काटेर पनि आज फोन लिनुपर्ने अवस्था तपाईँलाई बाध्यता छ, मलाई बाध्यता छ, होइन, रिचार्ज गर्नुपर्ने बाध्यता छ।
नेपाली कङ्ग्रेसका एकजना नेताले हामी आयौँ लो फोन आयो भनेर पनि भन्नुभयो।
त्यो कुरालाई यिनीहरूले विकाससँग जोड्यो भने त्यो सबैभन्दा ठुलो भुल, त्यो सबैभन्दा देशलाई दुर्घटनातर्फ लैजाने काम आजका यो भजन मण्डली फिरङ्गी टोलीहरूले जुन गरिरहेका छन्, यो नै सबैभन्दा दुर्गतिको बाटो आज देशको भइरहेको छ। हामी त स्वाधीन बन्न सक्नु पर्थ्यो, आत्मनिर्भर बन्न सक्नु पर्थ्यो, उत्पादनशील क्षेत्रमा हामीले लगानी गर्न सक्नु पर्थ्यो। तपाईँको घर अगाडि पक्की बाटो छ, चिल्लो बाटो छ भुवनजी, सम्भवतः तपाईँको चाहिँ सबै कुरा चाहिँ स्रोत साधन अहिले बनेको छ, घर अगाडि पार्क बनेको हुनसक्छ, तपाईँको चिल्लो बाटो बनेको हुनसक्छ। जब तपाईँसँग मोटरसाइकल किनेर मोटरसाइकलमा तेल हालेर त्यो बाटोमा तपाईँसँग कुद्ने हैसियत छैन नि, त्यसमै तपाईँले मेहनत गरेर एउटा मोटरसाइकल किनेर तपाईँले त्यो मोटरसाइकलमा तेल हालेर आफ्नो दैनिकी क्रियाकलापमा तपाईँ काम क्रियाकलापमा तपाईँ हिँड्न सक्नुहुन्न नि। अनि त्यो पक्की बाटोले के अर्थ राख्छ भन्नुहोस् त,
यस्तो दुर्दशाका बीचमा सरकारले राम्रो गरिरहेको छैन भनेर यहाँले भनिरहनु भयो।
के अर्थ राख्छ?
त्यो आम नागरिकले पनि सरकारका काम कारवाहीप्रति त्यति सन्तुष्ट भएको
होइन, यो केवल आलोचनाका लागि मात्रै आलोचना गरेको होइन।
पाइँदैन।
सरकार साँच्चैकै अहिले निकममा बनेको छ, लाचार बनेको छ।
तर सरकार नागरिकप्रति चिन्तित छ भन्ने कुरा पनि त देख्न सकिन्छ। जस्तो तराईमा लामो समय पानी नपरेर सङ्कटग्रस्त क्षेत्र घोषणा गर्नुपर्ने परिस्थिति भयो। प्रधानमन्त्री स्वयं हेलिकप्टरबाट त्यो क्षेत्रको अवलोकन गर्नुभयो, त्यहाँ पुग्नुभयो, त्यहाँ एकैपटक सयौँको सङ्ख्यामा डिप बोरिङ राख्ने कार्यक्रमको घोषणा पनि गरेर फर्किनु भएको छ। सरकारले केही न केही त गर्न खोजेको छ भनेर पनि लिन सकिन्छ, होइन?
होइन, यो राष्ट्रिय समस्याहरूका विषयहरूमा सरकार ध्यानाकर्षण भएको जस्तो अभिनय यो आज मात्रै होइन, यो धेरै समय अगाडिदेखि अहिले 62-63को मोमेन्ट पछाडि हामीले हेऱ्यौँ भने धेरैले लोकलाज टार्ने काम चाहिँ गरेका छन्। तर अहिले त यो एउटा विषयलाई छोडिदिउँ, तर अधिकतम विषयहरू हेर्ने हो भने सरकार लोकलाज टार्ने हैसियतसम्म पनि अहिले रहेको छैन। सरकार स्वेच्छाचारी बनेको छ। सरकार सत्ता लिप्त भएर त्यो सत्ता र शक्तिको रसस्वादनमा चासीमा डुबेर आफूहरू र आफन्तहरू रजाइ गर्ने कसरी भन्ने त्यहाँ मात्रै सरकारको ध्यान गएको देखिन्छ। यो सरकारको विषयमा कति धेरै आलोचना गर्ने हेर्नुहोस्, यो आलोचना गरी साध्य छैन।
ठिक छ दिवसजी, त्यसो हो भने
कुनै एउटा विषय एउटा टपिक भएको हुन्थ्यो भने ल सरकारले यहाँ यहाँ सुधार्न सक्छ भनेर हामीले सुझाव दिन सक्थ्यौँ, त्यसमा टिका टिप्पणी गर्न सक्थ्यौँ, बहस गर्न सक्थ्यौँ, खण्डन मण्डन गर्न सक्थ्यौँ। तर एउटा मात्रै विषय छैन। जहाँ कहीँ हेऱ्यो आज भ्वाङ परेको छ। कहाँ कहाँ टालो लगाएर सक्छ यो सरकारले? यो टालो लगाउनतिर सरकार लाग्दैन। अब त्यो कारणले गर्दा अब जति सकिन्छ झन् धेरै भ्वाङ पार्ने, देशलाई छेद विच्छेद बनाउने, देशलाई धाराशायी बनाउने, देशलाई तण्डम बनाउने, जनतालाई कङ्गाल बनाउने सरकारको ध्यान त्यहाँभन्दा अन्त बाहिर मैले कम्तीमा पनि देखेको छैन।
दिवसजी, कम्तीमा राजनीतिक दलहरू सुध्रिएलान्, राजनीतिक दलहरू एकजुट होलान्, विकास समृद्धि र सुशासनका निम्ति उनीहरूले प्रयत्न गरिरहलान् भनेर नागरिकले आशा गर्ने बेलामा, नागरिकमा आशा जगाउने बेलामा देश फर्किनुपर्छ, समृद्धि देशमा सम्भव छ भनेर नागरिकले देशतर्फ फर्किएर हेरुन् भन्ने बेलामा प्रत्येक राजनीतिक दलभित्र अहिले झनपछि झन, झनपछि झन, रात दिन दुई गुणा रात चौगुनाका दरले विवाद, आलोचना, त्यो खिचातानी बढिरहेको छ। पूर्व राष्ट्रपति दुई दुई कार्यकाल करिब 7 वर्ष राष्ट्रपतिको जीवन बिताइसक्नु भएको पूर्व राष्ट्रपतिको हैसियतमा बसिरहनु भएको विद्यादेवी भण्डारीलाई नेकपा एमालेको नेतृत्व हत्याउनु पर्ने परिस्थिति छ। त्यहाँ एमाले र त्यो एमालेभित्र ओली र विद्या बीचमा ठुलै टकराव चलिरहेको छ। ओलीको विद्याको पक्षमा कोही बोल्यो भने त्यसलाई सिधै कारवाही गरेर निकालिहाल्ने, उनीहरू बाहिर आएर रोइ कराई गर्नुपर्ने, रिपोर्टर्स क्लबमा आएर लु म माथि अन्याय भयो अब लड्नुपर्छ म भनेर भन्नुपर्ने स्थिति छ। अर्को पार्टी नेपाली कङ्ग्रेसभित्र संसदीय दलको नेता नै फेर्छौँ, शेरबहादुरलाई प्रधानमन्त्री बन्न दिँदैनौँ भनेर शेखर कोइराला गुटका, शेखर कोइराला लाइनका मान्छेहरूले भन्नुपर्ने परिस्थिति छ। लगातार 36 वर्ष तिमी पार्टी अध्यक्ष भएर बस्यौ, अब छोड भनेर यतापट्टि शर्माजीले दाहालजीलाई भनिरहनु पर्ने परिस्थिति नेकपा माओवादी केन्द्रभित्र छ। यतापट्टि राजा ल्याउनुपर्छ भनेको राप्रपा धवल शमशेर र अर्का लिङ्गदेन बिचमा त्यत्रो लफडा बाहिर सतहमा छताछुल्ल देखिएको छ। अब यिनै राजनीतिक दलहरूले यही खिचातानीका बिचमा सुशासन ल्याउने गरी कुनै योजना सहित फेरि आउलान् भन्ने अपेक्षा यहाँले गर्नुहुन्छ?
होइन, हामीले दुई कुरा हेर्नुपर्छ यसमा। मुख्य कुरा के भने जुन देश डेमोक्रेटिक कन्ट्री हो त्यहाँ राजनीतिक दल बहुदलीय प्रतिस्पर्धा भएको देशमा राजनीतिक दलहरूको बिचमा पनि आन्तरिक रूपमा चाहे त्यो एमाले होस्, चाहे त्यो कङ्ग्रेस होस्, चाहे त्यो माओवादी होस्, चाहे त्यो राप्रपा नै किन नहोस्, आन्तरिक रूपमा प्रतिस्पर्धा हुने कुरा त्यो सकारात्मक पाटोको रूपमा लिनुपर्छ। नेतृत्व हत्याउने, त्यहाँ नयाँ नयाँ परिष्कृत विचारहरू लिएर आउने, होइन, र सधैँ नेतृत्वमा रहिरहेका पात्रहरूलाई अब जनतालाई पनि एक खालको के हुन्छ भने नयाँ पात्र आयो भने के हो, केही चाहिँ देश चाहिँ एउटा मुभमेन्टमा अगाडि बढ्न सक्छ, देश चाहिँ विकासतर्फ अगाडि जान सक्छ। कुनै व्यक्तिले त नयाँ विचार लिएर आएको छ अरे, यसलाई welcome गर्नुपर्छ भन्ने थट हुनसक्छ। तर आज यहाँ के भइरहेको छ भने आन्तरिक लोकतन्त्र सबै दलहरूमा त्यो देशमा त क्षयीकरण भएर गयो गयो, किनकि दुई मेजर शक्तिहरूको चाहिँ सरकार बनिसकेपछि यहाँ डेमोक्रेसी नै छैन। यसलाई डेमोक्रेसी भनेर व्याख्या कसैले आज प्रधानमन्त्रीले भन्दै हुनुहुन्थ्यो, हाम्रो कहाँ पञ्चायतकालको व्याख्या गर्दै हुनुहुन्थ्यो। अब आजको दिनमा पञ्चायतकालको राजनीतिक परिपाटीलाई व्याख्या गरेर यो दुनियाँ चल्न सक्छ, नेपाल चल्न सक्छ? हामी कहाँ अगाडि बढिसक्यौँ? हामी त सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्यौँ, होइन? अब त्यो कालखण्डको त्यो युगको कृपया
तपाईँलाई मैले छोटकरीमा सोधेँ, तपाईँले म एकछिन रोकेर यहाँलाई सोधेँ, नेकपा एमाले भित्रको विद्यादेवी भण्डारी र केपी शर्मा ओली बीचको जुन विवाद छ यसलाई यहाँले कसरी लिनुभएको छ, कृपया छोटकरीमा भनिदिनु होला।
यसलाई मूलभूत रूपमा विद्यादेवी भण्डारीले जुन हिम्मत गर्नुभयो, जुन साहस गर्नुभयो, भरे उहाँप्रति पनि प्रश्नबाट बाहिर उहाँ हुनुहुन्न, प्रश्नको नेराघेराभन्दा बाहिर हुनुहुन्न। उहाँमाथि पनि विभिन्न आरोपहरू छन्, होइन? दुईपटक राष्ट्रपति हुँदाखेरिमा उहाँले के गर्नुभयो, संविधान के अरे संसद विघटनमा उहाँले ल्याप्चे लगाउनु भयो दुई दुई पटक केपी ओलीको इसारामा भन्ने उहाँमाथि पनि आरोप छन्। तर त्यो आरोपका बावजुद पनि आज विद्यादेवी भण्डारीले एमालेभित्र कसैले पनि अब ओलीको विरुद्धमा प्रतिकार गरेर ओलीसँग भिड्न सक्ने ल्याकत नराखिरहेको बेलामा, ओली प्रवृत्ति र बा प्रवृत्ति विरुद्ध भिड्ने त्यो साहस नगरिरहेको अवस्थामा विद्या भण्डारीले साहस गर्नुभएको छ। यो कुरालाई सकारात्मक रूपमा लिनुपर्छ।
एक हिसाबले
तर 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 यहाँ म आउँदैछु है कृपया। तर ओली प्रवृत्तिले के गरिरहेको छ भने म नै सर्वे सर्वा हुँ, म नै न भूतो न भविष्यति हुँ, म बाहेक एमालेको राजनीतिक वृत्तमा कसैको विकल्प छैन भनेर त्यो स्वेच्छाचारिता, त्यो निरङ्कुशता लादिरहन खोजिरहेको छ। आफै त्यो नेतृत्वको कुर्सीमा विराजमान भइरहन चाहन्छ, आफै महाराज बनिरहन चाहन्छ त्यो कुर्सीको। तर त्यो विरुद्ध केही न केही कदम भरे उहाँलाई अब सक्रिय सदस्यबाट पनि बाहिर निकालेको अवस्था छ होइन। भोलि कानुनी पाटोहरू होलान्, त्यहाँ विद्रोहका पाटोहरू होलान्, त्यहाँ फरक कुराहरू पनि त्यहाँ आउन सक्छन्। तर एउटा एमालेको एउटा ठुलो तब्का आज के साँच्चीकै ओलीको नेतृत्व चाहन्छ? नेपालको डेमोक्रेटिक मुभमेन्टमा या कम्युनिस्ट आन्दोलनमा किन नहो होइन, सबैभन्दा धेरै लोकतान्त्रिक परिपाटी सम्भवतः कतिपय कुराहरू नेपाली कङ्ग्रेसलाई सिकाउने कुराहरू पनि नेकपा एमाले गरेको थियो होइन। उसले अधिवेशन विभिन्न नेताहरूको बिचमा प्रतिस्पर्धा गरेर अधिवेशनबाट निर्वाचित भएको नेतृत्वलाई चाहिँ मान्ने परिपाटी नेकपा एमालेको, चाहे त्यो त्यसका भातृ सङ्गठनहरूबाट होस्, चाहे त्यो मूल नेतृत्वमा नै किन नहोस्। तर आज के भइरहेको छ भने आफ्ना प्रतिस्पर्धीहरूलाई कसरी पाखा लगाउने,
सकेसम्म त लड्नै नदिने।
कसरी स्याभेज गर्ने, कसरी तह लगाउने र त्यो नेतृत्वसँग प्रतिस्पर्धा गर्नलाई वरिपरि पनि कसरी आउन नदिने र सर्वस्वीकार्य नेतृत्वको रूपमा आफै मात्र स्थापित भइरहने। आज हेर्नु कस्तो दुर्गति छ एमालेभित्र। नेतृत्वको आलोचना गरेर नेतृत्वका कमी कमजोरीहरूका विरुद्धमा, नेतृत्वको अत्याचारका विरुद्धमा, ओली प्रवृत्तिको अत्याचारका विरुद्धमा कसैले मात्रै आवाज उठाउँछ भने त्यसलाई कस्तो हत्कण्डा अपनाइएको छ।
आवाज उठाएको होइन दिवसजी, म तपाईँलाई रोकेर यहाँनिर भने आवाज उठाएको होइन।
आज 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 आज
विद्यादेवी भण्डारीले पत्रकार सम्मेलन आयोजना गर्दा त्यो पत्रकार सम्मेलनमा सहभागी भएको मात्रै कारणले
सहभागी भएकै आधारमा विद्यार्थी नेताहरूलाई कारवाही गरिएको छ, युवा नेत्रीहरूलाई कारवाही गरिएको छ। यो प्रवृत्तिले अझ ओलीले भन्न सुहाउँछ म डेमोक्रेटिक पार्टीको चाहिँ म डेमोक्रेटिक अभ्यास गरिरहेको छु भनेर भन्न सुहाउँछ ओली होइन। संसारमा केही बुख्याचा पात्रहरू जन्मिन्छन् राजनीतिमा होइन, जबरजस्ती रूपमा उनीहरू राजनीतिमा स्थापित हुन्छन्, तर तिनीहरूको भविष्य धेरै धेरै लङ टर्म फार then लङ्गर भएर त जाँदैन। त्यो सकिन्छ निश्चित समय पछाडि, त्यो ओलीको पनि सकिन्छ, तर कहिले सकिन्छ भन्ने कुरा मात्रै अहम कुरा हो। तर ओली आज नेतृत्वमा भइरहँदा, देशको प्राइम मिनिस्टर र नेकपा एमालेको अध्यक्ष भइरहँदा देशले कुन दुर्गति बेहोरिरहनु भएको परेको छ, देश कुन घाटाबाट गुज्रिरहनु परेको छ ओलीको कारणले गर्दा, ओली प्रवृत्ति र यो बा प्रवृत्ति, झोले प्रवृत्तिको कारणले गर्दा, त्यो कुरा चाहिँ मेन कुरा हो। यसलाई कसरी निकाल्ने नेकपा एमालेका नेता कार्यकर्ताले, म आउँछु है कृपया, नेकपा एमालेका नेता कार्यकर्ताले आज सोच्नुपर्ने अवस्था भएको छ कि ओलीलाई कसरी नेतृत्वबाट गलत्याउने, कसरी लात हानेर निकाल्न सकिन्छ।
दिवसजी, नेकपा एमाले भित्र
यो भाषा ठिक होला नहोला, म यो विषयमा चाहिँ हामी पछि विस्तारमा बहस गरौँला। तर देशलाई दुर्गतितिर लानेहरूलाई चाहिँ हान्नु पर्यो भने जुनसुकै किक पनि हान्नु परेन नेतृत्वबाट निकाल्नको लागि। आज नेकपा एमालेका नेता कार्यकर्ताहरू किन यसरी कायर भएर बसिरहेका छन्? लाखौँ लाख नेता कार्यकर्ताहरूले आज नेतृत्वका विरुद्धमा बोल्न सक्नु पर्थ्यो। त्यो चाहे आज विद्या भण्डारी नेतृत्वमा भोलि आउने नआउने भन्ने कुरा ठुलो कुरा होइन के भुवनजी, बुझ्नुभयो कि नै?
महत्त्वपूर्ण कुरा के हो भन्नुहोस् त?
मेरो पारिवारिक लिगेसी भएको कारणले गर्दा, म भण्डारी परिवारको भएको कारणले गर्दा, मेरो दाजुभाइ भएको कारणले गर्दा र नातागत हिसाबले हेर्ने हो भने, पारिवारिक नाताको हिसाबले गर्ने हो हेर्ने हो भने मेरो ठुलियामा विद्या भण्डारी भएको कारणले गर्दा मैले सपोर्ट गरिरहेको छैन। आज ओली प्रवृत्तिलाई रोक्न सकिएन भने त कम्युनिस्ट आन्दोलनभित्रको लोकतान्त्रिक आत्मा मरेर जाने भयो, त्यो थिम मरेर जाने भयो। त्यो कारणले गर्दा विद्या भण्डारीको उपस्थिति अनिवार्यता छ, त्यहाँभित्रको सङ्घर्ष आजको आवश्यकता हो र नेतृत्व लिनुपर्ने उहाँको चुनौती पनि हो र आवश्यकता पनि हो। यसलाई यसरी व्याख्या गर्नुपर्छ।
नेकपा एमाले भित्र असाध्यै सम्भावना भएका, असाध्यै नेकपा एमाले पार्टीभित्रका कार्यकर्ताहरूले मात्र होइन, अरूले पनि उनीहरूको प्रशंसा गर्न लायक केही पात्रहरू, युवाहरू त्यहाँ नभएका होइनन्। खास गरी नेकपा एमालेका प्रमुख सचेतकको कुरा गरौँ वा नेकपा एमालेभित्र रहेका अन्य शालीन, भद्र, सौम्य नेताको रूपमा आफ्नो छवि बनाएका केही पदाधिकारी लगायत अन्य नेताहरूको विषयमा पनि हामी चर्चा गर्न सक्छौँ। ती नेताहरूले किन केपी ओली भन्दा फरक मत अलिकति पनि राख्न सक्दैनन्?
अब के हुन्छ भने राजनीतिमा विद्रोह गर्ने, आफ्नो छुट्टै परिष्कृत विचार लिएर आउने भन्ने कुरा त्यो ठुलो दम्ब राख्ने मान्छेले मात्रै, त्यो ठुलो आँट साहस पराक्रम राख्ने मान्छेले मात्रै त्यो गर्न सक्छ। हेर्नुहोस् होइन, अहिलेको कन्टेस्टमा हेर्ने हो भने प्रमुख सचेतक महेश बर्तौला जुन युवा पनि हुनुहुन्छ र शालीन, तपाईँहरूले देखेको शालीन नेता पनि हुनुहुन्छ, तर एउटा स्मार्ट खालको चाहिँ कानुनको चाहिँ ज्ञान भएको व्यक्ति पनि हुनुहुन्छ।
बडा शालीन हुनुहुन्छ,
त्यो भइरहँदा व्यक्तिमा ज्ञान कति छ भन्ने कुरा र व्यक्तिमा राजनीतिक विचारको सहितको सुझबुझ कति छ, आँट कति छ, नेतृत्वका कमी कमजोरीहरूका विरुद्धमा बोल्न सक्ने ल्याकत कति छ, त्यसले ठुलो अर्थ राख्छ। म त के देख्छु भने म प्रमुख सचेतक मेरो व्यक्तिगत रूपमा राम्रो सम्बन्ध छ होइन महेश बर्तौलाजीसँग।
महेश बर्तौलासँग
उहाँ युवा भइकन पनि 84 वर्ष कटेको वृद्ध कुनै हजुरबुबासँग बरु त्यो स्ट्रेन्थ हुनसक्छ, त्यो दम हुनसक्छ, जसले चाहिँ गलतलाई गलत र ठिकलाई ठिक भन्न सक्छ होइन, सक्नुहुन्छ। तर महेश बर्तौलासँग त्यो दम छैन, त्यो ल्याकत छैन।
एकपटक
चाटुकारिता, झोले प्रवृत्ति, दास प्रवृत्तिको सबै समागम कसैमा देखिन्छ भने, समष्टिगत त्यो सबै स्वरूप के कसैमा देखिन्छ भने त्यो चाहिँ महेश बर्तौलामा देखिन्छ।
समष्टिगत रूप महेश बर्तौलामा देखिन्छ।
हामीले केही उदाहरण पनि दिएर भन्न चाहन्छु। महेश बर्तौला त्यस्तो पात्र हुन् जसले संसद बाहिर प्रधानमन्त्री आयो भने गेटैसम्म नमस्कार, भित्रैबाट त्यो 500 मिटर जतिको डिस्टेन्स छ त्यो सभा हलदेखि बाहिर गेटसम्मको, त्यो भित्रै सभा हलदेखि संसदको त्यो सभाकक्षदेखि भित्रैबाट नमस्कार गर्दै उनी बाहिर आउँछन्। गेट बाहिर आउँदासम्म पनि उनको नमस्कार यत्तिकैको यत्तिकै हुन्छ। उनी प्रधानमन्त्रीको ढोका एक किसिमले आफ्नो प्राइम मिनिस्टरलाई सम्मान गर्ने कुरा, पार्टी अध्यक्षलाई सम्मान गर्ने कुरा अलग कुरा हो, तर उनको त्यो भावभङ्गी नै त्यो खालको देखिन्छ कि यिनी सबैभन्दा लम्पट छन्, यिनी सबैभन्दा दास मनोवृत्तिका छन्, यिनी सबैभन्दा झोले हुन् भन्ने त्यो देखिन्छ।
केपी ओलीलाई नमस्कार गर्ने
उनी ढोका खोल्न पुग्छन्, त्यस पछाडि पनि नमस्कार गर्दै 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 भित्र केपी ओली सिटमा नबसुन्जेल उनी हात जोडिरहेकै हुन्छन्। केपी ओली निस्केर सम्भवतः चाहिँ त्यहाँ रेस्टरुम गयो, बाथरुम गयो भने पनि, उठेर बाथरुम गयो भने पनि उनी आफ्नो सिटबाट उठेर नमस्कार गर्छन्। त्यो खालको दास मानसिकताबाट नेकपा एमाले चल्न सक्छ?
दिवसजी एकपटक
नेकपा एमाले भनेको त वैचारिक आडमा, वैचारिक जगमा, जनताको बहुदलीय जनवादको जगमा जसले दुनियाँभर, म त तपाईँलाई एउटा त्यति बेलाको त्यो 1990देखि 1990को दशक जति बेला संसारभरि कम्युनिस्ट आन्दोलन कमजोर बनिरहेको थियो होइन, कम्युनिस्ट विचारको एक खालको चाहिँ सबै ठाउँमा क्षयीकरण भएर गएको अवस्था, संसारभरि पुँजीवादी शक्तिहरूको दबदबा चलिरहेको अवस्था र त्यो बिचमा अमेरिका र सोभियत सङ्घको बिचमा कोल्ड वार चलिरहेको बेला, शीत युद्ध चलिरहेको समय र सोभियत सङ्घ विघटन भइसके पछाडि विघटन हुने कगारमा पुगेको अवस्था, 17 टुक्रा भयो त्यो सोभियत सङ्घ होइन। अहिले युक्रेन लगायतका अनेकन देशहरू छन् त्यहाँ, बेलारुसदेखि लिएर अनेकन देशहरू छन् सोभियत सङ्घ टुक्रिएर बनेका। त्यो कगारमा संसारभरि अब कम्युनिस्टहरूको अस्तित्व सकियो। कम्युनिस्टहरू अब कम्युनिस्ट विचारले कुनै पनि देश हाँक्न सकिँदैन। कम्युनिस्ट विचारको बलमा समाजवादको व्याख्या, साम्यवादको व्याख्या भनेको केवल यो खोक्रो नारा मात्रै हो भनेर पश्चिमाहरूले भजाइरहेको बेला, कम्युनिस्टको विचारमाथि प्रश्न उठाइरहेको बेला, जमले हात गरिरहेको बेला, दक्षिण एसियाको एउटा सानो देश नेपाल, त्यो नेपालमा उम्रेको एउटा युवा, राजनीतिक विचार भएको, विचारले पोख्त भएको, देश र दुनियाँको राजनीति बुझेको एउटा पात्र
नयाँ सिद्धान्तको प्रतिपादक पनि
जसले कम्युनिस्ट आइडियोलोजीलाई पनि क्यारी गर्न सकिन्छ, त्यो फेनोमेनमलाई पनि क्यारी गर्न सकिन्छ र कम्युनिस्ट आइडियोलोजीभित्र त्यो 20औं शताब्दीको आइडियोलोजीमा अब दुनियाँ चल्न सक्दैन। अबको चाहिँ 21औं शताब्दी पछाडि चाहिँ अथवा चाहिँ 20औं शताब्दीको उत्तरार्ध पछाडि चाहिँ अब हामीले संसारभरि एउटा ग्लोबल दुनियाँ बनिरहँदा हामीले डेमोक्रेटिक अभ्यासलाई पनि हामीले अङ्गीकार गर्नुपर्छ भनेर कम्युनिस्ट आइडियोलोजी पनि त्यो मार्क्स लेनिनको आइडियोलोजी पनि उहाँले भएको त्यो विचारको भावलाई पनि समेट्न सक्ने र आफूलाई लोकतान्त्रिक देश भनेका तर उनीहरूको लोकतन्त्रको जग यसरी धमिरो लागेको थियो कि खोक्रो भएको चाहिँ त्यो लोकतन्त्रको बीचबाट पनि परिष्कृत लोकतन्त्रलाई ट्याप्प टिपेर लिएर आएर उहाँले जनताको बहुदलीय जनवाद भन्ने बनाउनु भयो, जहाँ बहुदलीय राजनीतिक प्रतिस्पर्धा हुन सक्छ, जहाँ कम्युनिस्ट आइडियोलोजी पनि टिक्न सक्छ, त्यहाँ डेमोक्रेटिक आइडियोलोजी पनि टिक्न सक्छ।
भएको।
त्यो दुवै आइडियोलोजीको फ्युजन बनाएर नेपालको माटो सुहाउँदो वैचारिक यो मार्गनिर्देशन यो हो भनेर जनताको बहुदलीय जनवाद मदन भण्डारीले प्रतिपादन गर्नुभयो। र आजको दिनमा मूलभूत रूपमा म तपाईँलाई के स्मरण गराउन चाहन्छु भने आम नेपाली जनताले पनि यो हेर्न आवश्यक छ कि आजको दिनमा विद्या भण्डारीको नेतृत्व किन आवश्यक छ भनेर भनिरहँदा केपी ओली त कुरै नगरौँ, उनी त एक समय पनि त्यो नेकपा एमालेको अध्यक्षको कुर्सीमा बस्न लायक पात्र होइनन्, होइन? उनीसँग के विचार छ? त्यो भजन मण्डलीहरूको टिम अगाडि राखेर धुनी जगाएर त्यही धुनीमा चाहिँ नाच्ने, त्यही धुनीमा चाहिँ गाउने, त्यही धुनीमा रमाउने पात्रको, त्यस्ता पात्रको विषयमा चाहिँ हामीले हाम्रो मुखारबिन्दुमा कम्तीमा हामी आजका युगका पात्रका, आजका युगका जेनेरेसनका मान्छेहरूले ती पात्रको चाहिँ नाम लियो भने पनि सम्भवतः कसले मुख खोकल्न पर्छ भनेर भन्नुभएको थियो, त्यो चाहिँ मैले भन्दिनँ। तर आजको दिनमा विद्या भण्डारीको नेतृत्व किन आवश्यक छ भने एमालेभित्र अरू कोही त्यो सामर्थ्य राखेर म एमालेको नेतृत्व लिन्छु भनेर आउने स्थिति भएको भए विद्या भण्डारी नभए पनि हुन्थ्यो। म जबजलाई बचाइराख्छु, म एमालेको आत्मालाई बचाइराख्छु, एमालेको चाहिँ त्यो कम्युनिस्ट आन्दोलनको विरासतलाई जोगाइराख्छु र डेमोक्रेटिक मुभमेन्टलाई अगाडि बढाउँछु र देशको भाग्य र भविष्य बदल्नको लागि मैले यो गर्छु भनेर खाका लिएर कोही व्यक्ति आएको हुन्थ्यो भने त्यो ठाउँमा विद्या भण्डारीभन्दा त्यो पात्र नै सुइटेबल हुन्थ्यो। तर त्यो कुनै पनि पात्र वरिपरि त्यो परिदृश्यमा नदेखिसके पछाडि विद्या भण्डारी नै निर्विकल्प पात्र हो जसले जबजलाई बचाइराख्न सक्छ,
देशका निम्ति भन्दा पनि एमालेका निम्ति।
होइन देशका लागि पनि, किनकि अर्को नेतृत्व भोलि आउन पनि त विद्या भण्डारीको आज नेतृत्व आवश्यकता पर्यो। नै भने त भोलि कुनै फेरि केपी ओली जस्तै निरङ्कुश पात्र त्यो एमालेभित्र आउन सक्छ, त्यो पात्र उदाउन सक्छ जसले त्यो बा मान्ने नेरा घेराका हामी झोले हौँ भन्ने नेरा घेराका कोही पात्रहरू आयो भने त हिजो केपी ओलीले यसरी शासन गर्थे, हामीलाई झोले बनाउँथे, हामीलाई दास बनाउँथे, हामीलाई भेडा बनाउँथे, हामीले लगाएको तालिममा उनी हाँस्थे, हामीले चाहिँ गाइदिएको गीतमा उनी नाच्थे, उनले गाइदिएको गीतमा हामी नाच्थ्यौँ भने त्यो मानसिकता भएको पात्र फेरि अर्को नेतृत्व, त्यो केपी ओली एउटा अमुक पात्र केही होइन क्या, यो त एमालेको केपी ओलीले जन्माएको बा प्रवृत्तिको बा विचार जुन कुनै फन्डामेन्टल विचार होइन त्यो, होइन, कुनै झोले विचार त्यो कुनै एउटा विचार होइन।
यो प्रसङ्गमा हामीले धेरै बेर हामी यो दिवसजी यो प्रसङ्गमा
हेर्नुहोस्, त्यो विचारको लिगेसी अर्कोले लियो भने त एमाले त गयो त खोलै खोल।
ठिक छ, छोडिदिउँ। यो प्रसङ्गमा हामीले
एमाले बचाउन पर्ने कम्युनिस्ट आन्दोलनमा लागेका वर्षौँसम्म त्याग गरेका, दशकौँसम्म आफ्नो जीवन दिएका मान्छेहरू, योगदान गरेका मान्छेहरू चाहिँ पाइ पाइ जोगाएर लेबी तिरेका मान्छेहरू, तिनीहरूलाई एमाले जोगाउने त्यो आकाङ्क्षा छैन होला भने
त्यो छोडिदिनुहोस्। त्यो नेकपा एमालेभित्र त्यो दम भएको, त्यो हिम्मत भएको, त्यो ल्याकत ताकत हैसियत क्षमता भएको मान्छेहरूको देखिएन।
त्यो कारणले गर्दा त्यो डेमोक्रेटिक आत्मालाई, बहुदलीय जनवादको प्रतिस्पर्धालाई, सुन, बहुदलीय प्रतिस्पर्धाको जनवादलाई जोगाइराख्नको लागि विद्या भण्डारीको नेतृत्व अनिवार्य छ क्या आजको दिनमा।
म तपाईँलाई यहाँनिर रोकेर भने, यहाँनिर दिवसजी प्लिज मैले यहाँनिर रोकेर भने दिवसजीलाई एकैछिन दिवसजी, एकैछिन दिवसजी, मैले ठिक छ दिवसजी, मैले यहाँनिर रोकेर यहाँनिर भने बीपी कोइरालाले एकपटक भन्नुभएको थियो, नेतृत्वले गलत गर्दा पनि टुलु टुलु हेरेर बसिरहने र वाह भनेर ताली बजाइरहने कार्यकर्ता कि त चरम अवसरवादी हो कि त दास हो भनेर बीपी कोइरालाले भन्नुभएको थियो।
यो कुरा त बुझिदिनु पर्यो।
तसर्थ अहिले जसले नेतृत्वले गलत गर्दा पनि त्यो चाहे त्यो कङ्ग्रेसभित्र होला, चाहे त्यो एमालेभित्र होला, चाहे त्यो माओवादी केन्द्रभित्र होला, चाहे त्यो रासोपाभित्र, राप्रपाभित्र, अरू समाजवादी केवादीभित्र होला, जो त्यसरी चुप लागेर बसेका छन्, बोल्दै बोल्दैनन्, तिनीहरू दास नै हुन्, तिनीहरू चरम अवसरवादी नै हुन् भनेर यहाँनिर टुङ्ग्यौँ। यो एमालेभित्रको बहसको विषय कुनै समय फेरि अलि लामो समय लिएर यहाँसँग एमालेकै विषयमा मात्रै छलफल चर्चा परिचर्चा गरौँला। यहाँले विद्या भण्डारीको आगमन, विद्या भण्डारीको त्यो पुनरावृत्ति असाध्यै असल हो, यो राम्रो हो र यसले सकारात्मक सन्देश दिएको छ भन्ने लाइनबाट कुरा गर्नुभयो। दर्शकहरू ल दर्शकले त्यही हिसाबले बुझ्नुभएकै छ।
एमाले जोगाउने सन्देश दिएको छ, कुरा बुझ्नुभयो कि नै? आज त के गर्नु पर्थ्यो एमालेका कार्यकर्ताले थाहा छ? यसरी भटाभट कारवाही, संक्षिप्तमा भन्छु मैले, आज भटाभट एमालेका नेता कार्यकर्तालाई जसरी कारवाही हुँदैछ, आज एमालेका नेता कार्यकर्ताले गर्नुपर्ने के हो भने पार्टी कार्यालय च्यासलमा गएर ताला ठोकेर, त्यो चाहे विद्यार्थी सङ्गठनका चाहिँ नेता कार्यकर्ताले किन नहोस्, चाहे त्यो युवा सङ्गठनका किन होस्, चाहे त्यो महिला सङ्गठनका किन होस्, चाहे त्यो किसान सङ्गठनका किन नहोस्, पार्टी कार्यालय च्यासलमा गएर ताला ठोकेर विद्या भण्डारीको सदस्यता फुकुवा नगर्दासम्म हामीले यो ताला खोल्दैनौँ।
प्लिज छोटोमा भनिदिनु, छोटोमा।
यो पार्टी कार्यालयभित्र च्यासलभित्र बसेर अध्यक्षको कुर्सीमा बसेर नेतृत्व हाँक्ने त्यो अनरसिप त्यो पात्रले मात्र लिन सक्छ।
त्यो नैतिक ताकत त्यो पात्रले मात्रै लिन सक्छ जसले जनताको बहुदलीय जनवादलाई स्वीकार्न सक्छ भनेर भन्न सक्नु पर्थ्यो।
ल खेर त्यो
केपी ओलीलाई लर्कार्न सक्नु पर्थ्यो। तर आज सबै त त्यस्ता छैनन् होला होइन, त्यहाँभित्र पनि ठुलो अन्तर्विरोध छ, त्यहाँ अन्तर्द्वन्द्व छ।
हिम्मत तर चुइक्क बोल्न सक्दैनन्।
तर नेतृत्व पङ्क्तिमा भएका सांसदहरूदेखि लिएर केन्द्रीय सदस्यहरूदेखि लिएर के सबै एमालेभित्र भेडा भएका, म त बडो अजिब पर्छु क्या कहिले कहिले क्या सोध्छु मैले होइन, यत्रो चाहिँ बहुदलीय प्रतिस्पर्धाबाट आएको लोकतान्त्रिक मोमेन्टलाई चाहिँ लोकतान्त्रिक आन्दोलनलाई यहाँसम्म लिएर आएको नेकपा एमाले पार्टीभित्रका नेता कार्यकर्ताहरू क्या कायर भएका हुन्, के कायर भएका हुन्, क्या झोले भएका हुन्, केपी ओलीका दास भएका हुन्। म त सोद्धा म आफै दङ्ग पर्छु कहिलेकाहीँ।
ल ठिक छ, यस्तै समस्या नेपाली कङ्ग्रेस पार्टीभित्र पनि छ। नेपाली कङ्ग्रेस पार्टीभित्र अहिले शेरबहादुर देउवालाई कुनै पनि हालतमा
तर लोभले सधैँभरि ओलीको आशीर्वादमा मैले एमाले भित्रको राजनीतिमा म स्थापित हुँ दिवा सपना देखिरहेको छ भने, कसैले दिवा सपना देखिरहेको छ, त्यो लोभमा कोही फसिरहेको छ भने त्यसले त्यो पात्रलाई दुर्घटनातर्फ लैजान्छ। त्यहाँ कोही न कोही पात्र खडा हुन्छ जसले ओलीका विरुद्धमा प्रतिकार गर्छ। आज विद्या भण्डारी खडा हुनुभएको छ। मलाई लाग्छ सम्भवतः त्यो एउटा ठुलो पङ्क्ति अब निस्किनेवाला छ एमाले भित्र, जसले ओलीको बा प्रवृत्ति विरुद्ध अब सङ्घर्ष गर्दैछ, विद्रोह गर्दैछ।
हस्, अब नेपाली कङ्ग्रेस पार्टीभित्रको प्रसङ्ग निकाल्दै थिएँ मैले, यहाँले फ्याट्ट बोलिहाल्नुभयो। यहाँलाई अहिले नेकपा एमाले भित्रको त्यो किचलोभित्र असाध्यै धेरै विद्या भण्डारी स्थापित हुनुपर्छ भन्ने लागिरहेको छ, त्यही खालले यहाँले कुरा पनि राखिरहनु भएको छ। नेपाली कङ्ग्रेस पार्टीभित्र शेरबहादुर ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ दिवसजी, मैले एमालेको कुरालाई यहीँनिर रोकेँ।
जब स्थापित हुनुपर्छ। एमालेको आत्मा हो जब।
म कङ्ग्रेस ठिक छ, म पछि कुनै समय
सुन्नु न त, मदन भण्डारीका चारवटै श्रीमती थिएन भनेर त्यो केपी ओलीले भनिरहँदा सुन्नुभयो कि नै? अनि के अरे बहुदलीय प्रतिस्पर्धा जबजको बहुदलीय प्रतिस्पर्धाको कुरा योभन्दा पहिला नै थियो, मदन भण्डारीले जब प्रतिपादन गर्नुभन्दा पहिला नै भनेर केपी ओली जस्तो अज्ञानी अनपढ चाहिँ के
सर्वज्ञाता केपी ओली, चाहे त्यो धर्मको बारेमा, चाहे त्यो इतिहासका बारेमा, चाहे त्यो व्यक्तिगत सम्बन्धका बारेमा, प्रत्येक कुरामा केपी ओली का कुरा सुन्नुभएको छैन यहाँले।
सुन्नु न, एउटा कुरा के हुन्छ भने पुरा ज्ञान र अल्प ज्ञान, कसैले सुनाइदिएको भरमा, कसैले ए यो थियो भनेर भनिदिएको भरमा बोल्नु र त्यसको अन्तर गहिराइमा पुगेर अध्ययन गर्नु भनेको कुरा फरक बाटो। केपी ओली अल्पज्ञानी हुन्।
ए अल्पज्ञानम भयङ्करम भयो।
अल्पज्ञानीसँग त्यत्रो धेरै कन्फिडेन्स हुन्छ क्या, हेर्नुहोस्, अल्पज्ञानीसँग सबैभन्दा धेरै कन्फिडेन्स हुन्छ अरे क्या, म नै सर्वे सर्वा हुँ, मैले जानेको कसैले जानेको छैन, म नै सर्वज्ञानी, म नै सबै कुरा जानेको बुझेको, मैले भनेको नि सबै कुरा सही हुन्छ।
ठिक छ दिवसजी, आजको विषय आजको विषय आज हाम्रा लागि छुट्याइएको समय सकिने सकिने बेला हुन लागेको छ।
त्यो प्रवृत्ति ओलीभित्र छ होइन।
हामी नेकपा एमाले भित्रकै अन्तर्विरोधमा रुमलिएर अरू विषय हराएको हुनसक्छ, कृपया।
त्यो समयमा मदन भण्डारीमाथि विभिन्न प्रश्नहरू उठाउँदा आज एमालेका नेता कार्यकर्ता किन मौन बसेका छन्, किन चुप्पी साधिरहेका छन्?
ठिक छ, यो विषय हामीले धेरै पटक भनिहाल्यौँ। त्यसो पनि भनिदिनुहोस्, यो देशको ठिक छ,
प्रश्न त त्यहाँ पनि छ। म त ओलीलाई मात्रै गाली गर्न चाहन्न है, ओलीलाई मात्रै प्रश्न गर्न चाहन्न। ओली त नालायक पात्र नै हुन्, तर एमालेका अरू पात्र पनि नालायक भएका हुन् त। ल खैर, अब तपाईँको प्रश्नमा जानुहोस्।
नेपाली कङ्ग्रेस पार्टी जसले आफूलाई लोकतन्त्रको सबैभन्दा ठुलो हिमायती हुँ भनेर भनिरहेको छ, नेपाली कङ्ग्रेस पार्टीभित्र पनि त्यस्तो खालको अन्तर्विरोध देखिन थालेको छ। खास गरी शेखर कोइराला समूहले संसदीय दलको नेता नै परिवर्तन गरेर 60% सांसदहरू हाम्रै पोल्टामा छन् भनेर त अस्तिको त्यो दरबार मार्गको बैठकपछि डाक्टर सुनिल शर्माले बाहिर आएर सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदा भन्नुभयो। के कङ्ग्रेसभित्र शेरबहादुर देउवा कमजोर भएका हुन्?
होइन, शेरबहादुर देउवा कमजोर भएका होइनन्।
भएको के हो भन्नुहोस् त?
शेरबहादुर देउवा आज पनि बलियो छन्। कङ्ग्रेसभित्र संसदीय दलको नेता हुन् उनी। उनको संसदीय क्रियाकलापदेखि लिएर सत्ता संलग्न हरेक क्रियाकलापमा उनको हिप लाग्छ। उनले जहाँ भोट हाल भने त्यहाँ भोट हाल्नुपर्छ कङ्ग्रेसका सांसदहरूले, होइन, हामीले बनाएको अभ्यासमा, हामीले बनाएको परिपाटीमा। तर त्यहाँ के भइरहेको छ भने त्यहाँभित्र एउटा ठुलो खेल भइरहेको छ।
के खेल बताउनुहोस् त?
के खेल भइरहेको छ भने अब नेपाली कङ्ग्रेसको आसन्न 15औं महाधिवेशनमा शेखर कोइराला सबैभन्दा सभापतिको बलियो क्यान्डिडेट हो भनिसके पछाडि, यो आजको कुरा होइन के भुवनजी, बुझ्नुभयो कि नै? यो आज शेखर कोइरालालाई स्याबेज चाहिँ प्रधानमन्त्री पद खाइदिन्छ कि भनेर हानेको होइन, संसदीय दलको नेता शेखर कोइराला बन्छ कि भनेर हानेको होइन। तर 15औं अधिवेशनमा डाक्टर शेखर कोइराला सभापतिको सबैभन्दा बलियो क्याडर हो भनिसके पछाडि अब शेखर कोइरालालाई कसरी स्याबेज हान्न सकिन्छ, कसरी शेखर कोइरालालाई कमजोर बनाउन सकिन्छ, त्योतर्फ संस्थापनले अहिले ध्यान दिइरहेको पाइन्छ। र मलाई के लाग्छ भने जसरी अहिले 2 दर्जन 3 दर्जन कति कार्यकर्ताहरू शेखर कोइराला प्यानलका कारवाही गरिएको छ नेपाली कङ्ग्रेस पार्टीभित्र, यो केवल शेरबहादुर देउवाको निर्देशनमा भएको होइन।
ए
यो भित्र एउटा ठुलो रोल अर्को टिमले खेलिरहेको छ। त्यो टिमको लिडरसिप भनेको गगन थापाले गरिरहेका छन्, होइन? गगन थापा यी दुवै टिमलाई कमजोर बनाएर आफू नेतृत्वमा पुग्न चाहन्छन्, होइन? त्यो पनि अब स्वाभाविक त खेल भन्न सकिएला, किनकि नेतृत्व लिने मान्छेले त अर्कालाई कमजोर बनाएर आफू चाहिँ कुर्सीमा जाने नै हो नि, होइन? राजनीति त सोझो औँलाले त चल्दैन। राजनीति भनेको सोझो औँलाले घिउ आउँदैन भने जस्तो हो। राजनीति चाहिँ सिधा रेखामा अगाडि बढ्दैन, वक्र रेखामा अगाडि बढ्छ। त्यो कारणले गर्दाखेरिमा चाहिँ गगन थापा र एउटा बिचौलिया व्यापारीहरूको एउटा ठुलो पङ्क्ति छ, जुन पङ्क्तिले शेरबहादुर देउवाको खेमासँग बसेर जुन फाइदा दशकौँदेखि उठाइरहेको छ, जुन लुट दशकौँदेखि मचाइरहेको छ, त्यो सत्ता र शक्तिको आडमा, त्यो काङ्ग्रेस संस्थापनको आडमा, त्यो अब शेखर कोइराला नेतृत्वमा गइसके पछाडि हामी ढुटे पाङ्ग्रे भएर हिँड्नुपर्छ, हामी त हातमा कमण्डलो लिएर हिँड्नुपर्छ भन्ने त्यो डरको कारणले गर्दा शेखर कोइरालालाई कसरी कमजोर बनाउन सकिन्छ, उनीहरूको दिनरातको अहिलेको खेल भनेको, दिनरातको मेहनत भनेको शेखर कोइरालाको राजनीतिलाई कसरी सिद्ध्याउन सकिन्छ त्योतर्फ मात्रै ध्यान दिएको देखिन्छ। तर यसमा पछिल्लो समय एउटा राजनीतिक मोमेन्टहरूलाई, चाहे त्यो राष्ट्रिय राजनीतिको कुरा होस्, चाहे त्यो अन्तर्राष्ट्रिय राजनीतिको कुरा होस्, शेखर कोइरालाको जस्तो त्यसमा दिलचस्पी, शेखर कोइरालाको जस्तो त्यो सतर्कता, त्यो ज्ञान राख्ने र आफ्नो एक्टिभिटी देखाउने त्यो अरू पात्र छैन नेपाली कङ्ग्रेसभित्र।
के भन्दै हुनुहुन्छ तपाईँ? नेपाली कङ्ग्रेस पार्टीभित्र असाध्यै जुर्मुराउँदो गगन थापा, जसलाई देशभरका नेपाली कङ्ग्रेस पार्टीका आम कार्यकर्ताले अबको आशा, भरोसा र भविष्य पनि गगन थापा हो भनेर भनिरहेका छन्।
गगन थापा सुन्नु न, गगन थापा पनि सुन्नु न भन्न सकिन्छ, तर एक्टिभिटीले देखाउनु पर्यो नि, क्रियाकलापले देखाउनु पर्यो नि।
तपाईँ जहाँ गयो त्यही गगन थापाको पछाडि कार्यकर्ताहरू लागिरहेका छन्।
गगन थापा सुन्नु न, गगन थापा 3 दर्जन नेपाली कङ्ग्रेसका नेता कार्यकर्तालाई कारवाही गर्दै गर्दा के बोले? मौनता साधेर बसे, चुप्पी साधेर बसे। यत्रो भ्रष्टाचारको काण्ड आयो, गृहमन्त्रीको चाहिँ भिजिट भिजा प्रकरण आयो, गगन थापा केही बोले? हिजोसम्म चाहे त्यो भुटानी शरण नक्कली भुटानी शरणार्थी प्रकरण किन नहोस्, चाहे त्यो गिरिबन्धु प्रकरण किन नहोस्, सबैको एक एक छानबिन हुनुपर्छ भनेर संसदमा कुर्लिने र रवि लामिछानेको चाहिँ सहकारी ठगीको प्रमाण यहाँ छ भनेर देखाउने गगन थापा आज कुन दुलोमा लुकेर बसेका छन्? हामी प्रश्न गर्न चाहन्छौँ। नेपाली कङ्ग्रेस भनेको नेपालको डेमोक्रेटिक मुभमेन्टमा सबैभन्दा ठुलो योगदान गरेको पार्टी हो। चाहे त्यो 2007 सालको राणा विरोधी आन्दोलनमा किन नहोस्, चाहे त्यो 2046 सालको चाहिँ पञ्चायत विरुद्धको आन्दोलनमा किन नहोस्, चाहे त्यो 2062-63 सालको गणतन्त्र प्राप्तिको आन्दोलनमा गिरिजाप्रसाद कोइरालाले हाँकेको आन्दोलन किन नहोस्, सबै, चाहे त्यो संविधान निर्माणको प्रक्रियामा सुशील कोइरालाको योगदान किन नहोस्, सुशील कोइरालाको नेतृत्वमा बनेको संविधानका कुरा किन नहोस्, सबै डेमोक्रेटिक मुभमेन्टहरूमा, आन्दोलनहरूमा चाहिँ नेपाली कङ्ग्रेसले लिडरसिप गरेको नेपाली कङ्ग्रेस महत्त्वपूर्ण पार्टी हो। तर त्यो महत्त्वपूर्ण पार्टीभित्र आज लोकतान्त्रिक आत्मा कसरी मरिरहेको छ, कसरी नेताहरू, हिजोका युवा नेताहरू भनेर हिजोका सबैभन्दा चर्को स्वर भएका, हिजोका सबैभन्दा गर्जेर बोल्न सक्ने ती नेताहरू, ताकत भएका नेताहरू भनेर हामीले जसरी परिभाषित गर्दै आएका थियौँ, ती नेताहरू आज किन कायर भइरहेका छन्? किन दुलामुनि दुलाभित्र मुसा लुके चाहिँ लुकिरहेका छन्? देश दुर्गतिको बाटोतिर जाँदा, देश बर्बादीको दिशातर्फ जाँदा, देशमा भ्रष्टाचार मौलाउँदा, युवाहरूले देश छोडेर पलायन भइरहँदा यी पात्रहरू मौनता साधेर, चुप्पी साधेर व्यक्तिगत स्वार्थ र पद लोलुपतामा रमाइरहेको तपाईँ हामीले देखिरहेका छैनौँ। गगन थापाको तपाईँले म अर्को उदाहरण दिन चाहन्छु। गगनको त आज धोती नखोली भएको छैन, किनकि होइन, कुनै पनि व्यक्तिगत रूपमा आग्रह पूर्वाग्रह छैन हाम्रो।
कृपया, किन त्यस्तो? तपाईँ के को रिस छ यो?
म भने नि, मैले नेपाली कङ्ग्रेसका, नेकपा एमालेका, माओवादीका, राप्रपाका, त्यो चाहिँ नागरिक उन्मुक्ति पार्टीका, जनमोर्चा पार्टीका चित्रबहादुर केसी चाहिँ हाम्रो चाहिँ म एकदमै व्यक्तिगत रूपमा उहाँलाई सबै नेताहरूसँग मैले शेरबहादुर देउवा बाहेक सबैसँग अन्तर्वार्ता गरेको छु, तपाईँलाई थाहा छँदैछ।
हजुर, थाहा छ पक्कै।
केपी ओलीसँग दुई दुई पटक अन्तर्वार्ता गरेको छु, प्रचण्डसँग अन्तर्वार्ता गरेको छु, गगन थापासँग पनि मैले अन्तर्वार्ता गरेको छु। गगन थापासँग मेरो कुनै पनि रिस होइन, प्रतिशोध होइन, कुनै पनि पूर्वाग्रह होइन।
धोती नखोली भएको छैन भन्ने शब्द यहाँले प्रयोग गर्नुभयो, किन?
तर सुन्नु न, देश दुर्गतिको बाटोतर्फ जाँदै गर्दा गगन थापाहरूको गर्जन के काम लाग्छ? गगन थापाहरूको गर्जन के भ्रष्टाचारका चाहिँ पक्षमा उभिएर चाहिँ बोल्न काम लाग्छ हामीलाई, देशका जनतालाई? अनि के अरे विनोद चौधरीको आडमा चाहिँ, विनोद चौधरीको बलमा नेपाली कङ्ग्रेसका चाहिँ निष्ठावान कार्यकर्तामाथि चाहिँ प्रहार भइरहँदा, कारवाही गरिरहँदा चाहिँ विनोद चौधरीले को चाहिँ साँठगाँठमा जुन खालको कारवाही शेखर कोइराला समूहलाई गर्यो, अहिले मौनता साधेर चुप्पी साधेर के विनोद चौधरीको पैसामा त्यो स्वार्थमा गगन थापा डुबेका हुन्? स्वार्थ लिप्तमा अब त्यो चासीमा डुब्न थालेका हुन्, व्यापारीले दिएको देखाएको चासीमा, त्यो रसगुल्लामा प्रश्न गर्ने बेला भएन। अब त्यस्ता पात्रहरू फेरि नेतृत्वमा आउँछन् र अनि फेरि नेपाली कङ्ग्रेस बीपीको समाजवादको यात्रामा ड्राइभ हुन्छ, प्रजातान्त्रिक समाजवादको, लोकतान्त्रिक समाजवादको यात्रामा ड्राइभ हुन्छ भनेर हामीले भन्यौँ भने त्यो देशको लागि घात हुनसक्छ, देशको लागि दुर्घटना हुनसक्छ।
गगन थापा जस्तो जोरजोराउँदो युवा नेतालाई पछाडि राखेर शेखर कोइराला आएर चाहिँ कङ्ग्रेसप्रतिको क्रेज बढ्ला
त्यो कारणले गर्दा आजको दिनमा सुन्नुहोस् है, आजको दिनमा ठिकलाई ठिक, बेठिकलाई बेठिक, यो सरकारले ठिक गरिरहेको छ भनेर भन्न सक्ने या यो सरकारले बेठिक गरिरहेको भनेर भन्न सक्ने, धर्म सम्झेर, लोकतान्त्रिक परिपाटी सम्झेर, नेपाली कङ्ग्रेसको आत्मालाई सम्झेर, नेपाली कङ्ग्रेसको जगलाई सम्झेर, बीपीको समाजवादको लागि सम्झेर बोल्न सक्ने ल्याकत शेखर कोइरालामा मात्रै छ।
त्यो भन्ने अहिले शेखर कोइराला नै हुनुहुन्छ त्यसो भए।
चाहे त्यो प्रतिपक्षमा दलका नेता कार्यकर्तामाथि भएको अन्यायमा शेखर कोइरालाले उठाएको आवाज किन नहोस्, त्यो पार्टीभित्र भ्रष्टाचारका दुर्गन्ध यसरी डुङडुङ गनाइरहँदा, सिनोभन्दा धेरै गनाइरहँदाखेरिमा अब तिमी मन्त्रीले राजीनामा दिनुपर्छ भनेर गृहमन्त्रीलाई लर्कारेको कुरा किन नहोस्, त्यो शेखर कोइराला बा कसले हिम्मत गर्यो? त्यो विश्वप्रकाशले हिम्मत गर्यो? त्यो गगन थापाले हिम्मत गर्यो? अब ती पात्रहरूको नाम लिएर बसिरह्यो भने हामीले समेत हाम्रो पुस्ताले समेत एउटा ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। आज नेपाली कङ्ग्रेसभित्र नेकपा एमालेको जस्तो दुर्गतिको यात्रा चाहिँ नेपाली कङ्ग्रेसको छैन। हामीले यसलाई कन्सिडर गर्नुपर्छ हेर्नुहोस्, होइन? किनभने नेपाली कङ्ग्रेसभित्र उत्तराधिकारी निकालिन्छन्। हेर्नुहोस्, हिजो गगन थापाहरू एक समयमा नेतृत्वका विरुद्धमा जसरी जिहाद छेड्थे, कमी कमजोरीहरू औँल्याएर बोल्थे, पार्टीभित्रको प्रतिपक्ष बन्थे, आवाज बन्थे, त्यति बेला आम नेपाली जनतालाई, नेपाली कङ्ग्रेसका समर्थक कार्यकर्तालाई, नेता कार्यकर्तालाई लागेको थियो कि अबको नेतृत्व गगनहरू हुन सक्छन् भन्ने लागेको थियो। तर गगनहरू अहिले त्यो असंसदीय भनेको संविधानले नचिनेको गैर संवैधानिक उच्चस्तरीय राजनीतिक संयन्त्रभित्र बसेर राजदूतदेखि लिएर संवैधानिक निकायहरूसम्मको भागभण्डामा जसरी गगन थापा रमाउन थाले नि, गगन थापा चाहिँ हाताहाती कारबार शेरबहादुर देउवाको सिको गरेर जबत गर्न थाले, तब नेपाली कङ्ग्रेसका निष्ठावान नेता कार्यकर्ताले गगन थापामा सम्भावना देख्न छोडे। त्यो सम्भावना शेखर कोइरालामा देखिरहेका छन् र शेखर कोइराला पछाडि नेपाली कङ्ग्रेसलाई ड्राइभ गर्ने पात्रहरू, अन्य पात्रहरू पनि जन्मिरहेका छन्। त्यहाँ चन्द्र भण्डारी, डाक्टर चन्द्र भण्डारी हुनुहुन्छ, अहिले सुनिल शर्मा जस्ता निस्वार्थ, जसले सामाजिक सेवामा आफूलाई समर्पित गरेका छन्, होइन?
आफ्नो सर्वस्व पनि गुमाउन तयार,
कोही दुखी बिरामी गरिब देख्नु हुँदैन, उनीहरूले चाहिँ निःशुल्क उपचार गरेका छन्, होइन? त्यो सम्पत्ति भएर सुन्नु न, सम्पत्ति भएर, सम्पत्ति कसैलाई भुवनजी, सम्पत्ति चाहिँ अरबौँ भएका मान्छेहरूलाई पनि धेरै हुँदैन, खरबौँ भएका धेरै मान्छेहरूलाई, बिल गेट्सलाई पनि धेरै भएको छैन, मुकेश अम्बानीलाई पनि धेरै भएको छैन, अडानीलाई पनि धेरै भएको छैन, कसैलाई सम्पत्ति धेरै हुँदैन, बुझ्नुभयो कि नै?
राजनीतिलाई पेसा बनाएका छैनन्, एउटा छुट्टै पेसा गरेर राजनीतिलाई समाजसेवामा जोडेका छन्।
तर त्यो कन्टेस्टमा पनि सामाजिक सेवाको भावले अहिले सुनिल शर्माहरूले जुन गतिविधि गरिरहेका छन्, जुन क्रियाकलाप देखाइरहेका छन्, यसले सामाजिक मनोभावको एउटा मानवीय चेतनाको एउटा के अरे एउटा सेवाभावको जुन कल्चर देखाइरहेका छन्, यसले गर्दा के देखिन्छ भने, र त्यति मात्रै होइन, सेवाभावको कल्चर मात्रै देखाइरहेका छैनन् उनीहरूले, भ्रष्टाचारका विरुद्धमा जिहाद छोडेर बोलिरहेका छन्, अन्याय अत्याचारका विरुद्धमा बोलिरहेका छन्, सरकारले गरिरहेका कुकृतिहरूको विरुद्धमा उनीहरू जस्तो अहिले सुनिल शर्मा जस्तो अहिले एग्रेसिभली बाहिर जनताको पक्षमा बोल्ने सांसद कम देखिएको छ, होइन?
उनीहरू भोलिको नेतृत्वमा पुग्ने मान्छे हुन्। पक्कै। अब म तपाईँलाई
त्यो कारणले गर्दा कङ्ग्रेसभित्र चाहे त्यो प्रदीप पौडेलको कुरा किन नहोस्, चाहे त्यो सुनिल शर्माको कुरा किन नहोस्, चाहे त्यो डाक्टर चन्द्र भण्डारीको कुरा किन नहोस्, चाहे त्यो शेखर कोइरालाको नै विषय किन नहोस्, काङ्ग्रेसले उत्तराधिकारी जन्माउँदैछ, काङ्ग्रेसले नेता जन्माउँदैछ। तर काङ्ग्रेस मूलभूत रूपमा आफ्नो विचार, निष्ठा र आदर्शमा टेकेर अगाडि ड्राइभ त गरिरहेको छैन। काङ्ग्रेस हाताहाती प्रवृत्तिमा लागेको छ, एउटा हातले एउटा पद दिने, अर्को हातले ब्रिकेसभरि पैसा लिने, त्यो प्रवृत्तिमा नेतृत्व देखिएको छ भनेर काङ्ग्रेसभित्र बहस हुने गर्छ। त्यही प्रवृत्तिभित्र अहिले गगन थापा पनि चुर्लुमा डुबे भनेर पनि बहस हुने गर्छ। तर काङ्ग्रेसको आत्मा चाहिँ, लोकतान्त्रिक आत्मा चाहिँ मरिसकेको चाहिँ छैन। जसरी एमालेको आत्मा यो मृत्यु शैय्यामा पुगेको छ, तुलसीको मोठमा निकालेर अब घिटी घिटी भएको अवस्था छ, विद्या भण्डारीले ल्याउन नसक्ने भने त एमाले मरिसक्छ। हेर्नुहोस्,
अब मैले अन्तिममा यहाँसँग धेरै कुरा गरिनँ, अब छोटो छोटो गरेर समय सकिन लागेका कारणले हामीले यो संवादलाई छोटो गराउनु पर्ने बाध्यात्मक परिस्थितिमा कृपया प्लिज, कृपया यहाँले आज एमाले प्रति किन यति धेरै पूर्वाग्रही हुनुभएको यहाँ?
एमाले भित्र त्यो तपाईँले देख्नु भएको छैन। एउटा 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 सुन्नु नि, एउटा मात्रै टपिक मैले राख्न चाहन्छु। एमाले भित्र एकजना नेता हुनुहुन्छ, के थापा थर गरेका नेता हुनुहुन्छ, सब मैले त के सूर्य थापा थर गरेका नेता हुनुहुन्छ, सूर्य थापा नाम गरेका व्यक्ति हुनुहुन्छ। उहाँलाई एउटा सञ्चारकर्मी साथीले सोध्नुभयो कि तपाईँलाई त केपी ओलीको हनुमान भन्छन् भनेर सोध्नुभयो। अरू नेता भएको भए सम्भवतः त्यो प्रश्नले त्यो नेतालाई निकै भावुक बनाउँथ्यो होला। म वैचारिक रूपमा क्षयकरण भएछु, म त अब राजनीतिक पात्र रहेन, म त हनुमान भएछु, म त दास भएछु भनेर सोध्थ्यो होला। तर सूर्य थापाले हनुमान, केपी ओलीको हनुमान भएको विषयलाई उनले यसरी ब्रान्डिङ गरे, समग्र ठाउँमा इन्टरभ्यू दिँदै गर्दा मलाई एउटा पत्रकार साथीले केपी ओलीको हनुमान भएको आरोप लगाउनु भयो भनेर आरोप लगाउनु, त्यो कुरालाई उहाँले यति ब्रान्डिङ गर्नुभयो, यति ब्रान्डिङ गर्नुभयो, उहाँलाई हनुमानभन्दा सबैभन्दा धेरै खुसी लागेको रहेछ।
संसदमै कुरा उठाउनुभयो, यस्तो सोध्न पाइन्छ भनेर। ए, यो त भनेको पिर परेर भनेको होइन।
उहाँको अन्तर हृदय खुसीले गदगद भएको रहेछ, किनकि म त केपी ओलीको हनुमान रहेछु भन्ने उहाँलाई लागेछ। केपी ओलीको हनुमान भन्दाखेरिमा खुसी हुने पात्रको राजनीतिक चेतना कस्तो होला, त्यसले ड्राइभ गरेको देश कस्तो होला, भोलि तिनै पात्रहरू मन्त्री हुन्छन्। हेर्नु तपाईँ हाम्रो आँखा अगाडि हेर्दा हेर्दै मन्त्री हुन्छ, अनि ती पात्रहरू मन्त्री भयो भने देश कसरी हाँकिन्छ होला, तपाईँ हामीले अनुमान लगाउन सकेका छौँ आज,
ठिक छ, सकेसम्म उनीहरूले राम्रो गरून् भन्ने कल्पना गरौँ दिवसजी।
होइन? र विद्या भण्डारीको कुरा, अभिभावकत्व ग्रहण गर्ने कुरामा कतिपयले के भन्छन्, विद्या भण्डारी कहाँ अभिभावक बन्न सक्छन् भनेर भन्छ। केही समय अगाडि म तपाईँलाई यसमा यो महत्त्वपूर्ण कुरा छ, हेर्नुहोस्, आम नेपाली नागरिकले पनि हेर्नुपर्ने कुरा छ।
कृपया बताइहाल्नुहोस्, तर छोटकरीमा आयो दिवसजी।
केही समय अगाडि विद्या भण्डारीको यो राजनीतिमा त्यति धेरै चाहिँ उतार चढावको चाहिँ कुराहरू नआउँदै काठमाडौँ महानगरका मेयर बालेन शाहलाई असफल बनाउनका लागि केपी ओलीले चालेको तिकडम दुनियाँलाई ज्ञात छ। हेर्नुहोस्, त्यहाँ त्यो प्रशासकीय अधिकृतताको कुरा किन आउँछ, म भुवनजीलाई स्मरण गराउन चाहन्छु है। चाहे त्यो मेयर र उपमेयरको बिचमा द्वन्द्व निम्त्याएर, सुनिता डङ्गोल र बालेन शाहको बिचमा द्वन्द्व निम्त्याएर देशभरिको, देशको मुटुमा र मुटुको राजधानीमा, देशको राजधानीमा, देशको मुटुमा रहेको काठमाडौँ महानगरलाई असफल बनाएर, काठमाडौँ महानगरलाई असफल बनाउनुको भनेको एक किसिमले देशलाई असफल बनाउनु होइन भुवनजी। उहाँले देशको अभिभावक भएर त्यसो गर्न मिल्थ्यो केपी ओलीले? केपी ओलीले त आफ्नो स्वार्थको लागि उहाँ एमालेको अध्यक्ष बन्नुभयो, एमालेको अध्यक्ष पनि बन्नु भएन, उहाँ एउटा कुनै दुष्भावना राखेको, तुसको भावना राखेको एउटा कार्यकर्ता, एउटा एकदम एउटा एउटा कस्तो भने राजनीतिक मनोभाव राखेकै मान्छे भने त्यो तुच्छ मानसिकता भएको पात्र बन्नुभयो। उहाँ भिडाउनु भयो दुईवटा यङ लिडरहरूलाई, बालेन शाहलाई र सुनिता डङ्गोललाई।
तपाईँ यत्रो आरोप लाउँदै हुनुहुन्छ।
अनि महानगरका हरेक एक्टिभिटीहरू त्यहाँ कर्मचारीहरूले, शिक्षकहरूले तलब खान पाएनन्, फटफटाएर हिँड्नुपर्ने अवस्था महानगर, पुरै सिङ्गो महानगर बन्यो। त्यो समयमा विद्या भण्डारीले बालेन शाहलाई बोलाएर के भन्नुभयो भने अब तपाईँहरू मिलेर अगाडि बढ्नुपर्छ।
ए,
सुनिता डङ्गोललाई पनि बोलाउनु भयो। मेयर र उपमेयरको बिचमा किन यो कन्फ्लिक्ट?
यो मिलाउने काम विद्यादेवी भण्डारीले गर्नुभयो,
विद्यादेवी भण्डारीले अभिभावकत्व ग्रहण गर्नुभयो र नगरसभाको बैठक बस्यो। अब त्यहाँ काठमाडौँ महानगरका भित्रका एक्टिभिटीहरू अहिले स्मुथली चलिरहेका छन्। यसले एउटा सङ्केत के दियो भने विद्या भण्डारी एमालेको मात्रै अभिभावक होइन कि विद्या भण्डारी राष्ट्रको पनि अभिभावक बन्न सक्ने त्यो ल्याकत चाहिँ राख्नु रहेछ। किनकि त्यो माइनर माइनर एउटा चाहिँ महानगरको विषयलाई पनि उहाँले त्यति इम्पोर्टेन्टली लिएर हो कि एक खालको चाहिँ त्यसलाई ग्राह्यता दिएर त्यहाँको त्यसलाई महत्त्व ठानेर उहाँले जुन चाहिँ तदारुकता देखाउनु भयो त्यो कुरालाई त स्यालुट गर्नुपर्ने भुवन।
महत्त्व दिएर। ल दिवसजी, मैले तपाईँलाई यहाँनिर रोकेँ। आज त्यो अन्तर्वार्ताको विषयमा अलिकति छोटो छोटो गर्नुपर्ने छ भनेर मैले धेरै पटक यो कुरा दोहोऱ्याइ पनि राखेँ।
कृपया
अब माओवादी केन्द्रभित्र जनार्दन शर्मा प्रभाकरले 36 वर्षदेखि तपाईँ मात्रै अध्यक्ष होइन, अब नेतृत्व छोड्नुपर्छ भन्ने हिसाबले कुरा गरिरहनु भएको छ। प्रचण्डसँग जनार्दनले सक्ने यहाँले देख्नुहुन्छ?
प्रचण्डसँग जनार्दनले सक्नुहुन्न र सक्न पनि हुँदैन।
किन?
प्रचण्डले उत्तराधिकारी बनाउनु भएन। कम्युनिस्ट पार्टीहरूमा एउटा समस्या के भएको भने पछिल्लो समय उत्तराधिकारी उत्पादन नगर्ने, आफै मात्रै कुर्सीमा बाँचुन्जेल बसिरहने होइन, त्यो कुरामा प्रचण्डको कमी कमजोरी देखिन्छ भरे। तर नेतृत्वका हिसाबले जनार्दनभन्दा प्रचण्ड फार देन बेटर। आज पनि जनार्दनले ट्याकल गर्न सक्ने त्यो वैचारिक रूपमा, त्यो नलेजका हिसाबले पनि, त्यो क्रियाशीलताका हिसाबले पनि एउटा थेगो थियो कि के अरे काँकी कार्की निकान्छी, काँकी झाँसीकी रानी, काँकी कार्की निकान्छी भने जस्तो। जनार्दन र प्रचण्डको कम्पेयर हुन सक्छ? हुन सक्दैन।
त्यसो भने मैले
भोलिको दिनमा के चाहिँ हुनसक्छ भने माओवादीभित्र नेत्र विक्रम चन्द विप्लवलाई पार्टीमा समाहित गरेर, माओवादीभित्र समाहित गरेर उहाँलाई महासचिवको रूपमा अगाडि लिएर आउने नेत्र विक्रम नेत्र होइन, उहाँ राजनीतिमै हुनुहुन्छ।
कृषिको खेती गरिरहेकालाई फेरि राजनीतिक खेतीमा फर्काउने,
कृषि त त्यो आत्मनिर्भर बन्ने एउटा राम्रो काम गर्नुभएको छ। आत्मनिर्भर बनेर पनि राजनीति गर्न सकिन्छ। राजनीतिलाई मात्रै पेसा बनाउनु हुँदैन, फरक पेसा हुनुपर्छ, बाँच्ने आधार हुनुपर्छ भनेर नेत्र विक्रम चन्द विप्लवले जे गर्नुभएको छ ठिक गर्नुभएको छ। त्यो कामलाई हामीले सम्मान गर्नुपर्छ, स्यालुट गर्नुपर्छ। भोलि माओवादीभित्र विप्लवलाई ल्याएर विप्लवलाई महासचिव बनाएर उत्तराधिकारीको रूपमा विप्लवलाई अगाडि बढायो भने त्यो सर्वहारा वर्गको, चाहे त्यो 10 वर्ष जनयुद्धमा माओवादीले उठाएका जुन जुन मुद्दाहरू थिए, आम गरिबका मुद्दा, गरिबका महिलाका मुद्दा, जनजातिका मुद्दा, अल्पसङ्ख्यकका मुद्दा, दलितका मुद्दा, मधेसका मुद्दा, हिमालका मुद्दा, पहाडका मुद्दा, तराईका मुद्दा, हैन, ती सबै मुद्दाहरू त्यहाँ महत्त्वपूर्ण मुद्दाहरू छन्।
त्यो मुद्दा विप्लवको नेतृत्वमा पुरा हुन सक्छ भन्ने लाग्छ यहाँलाई।
माओवादी त्यत्तिकै त्यो राजनीतिक जगमा गरिब सर्वहाराका वर्गको त्यो विपन्न वर्गको चाहिँ राजनीतिक मुद्दा बोकेर स्थापित भएको पार्टी हो।
ठिक छ, यहाँले विप्लव भोलि आएर माओवादीको नेतृत्व गर्न सक्नुहुन्छ भन्ने कुरा राख्नुभयो।
त्यो मुद्दालाई बोक्न सक्ने कुनै प्रचण्ड पछाडि कुनै चाहिँ नेतृत्व छ भने त्यो नेत्र विक्रम चन्द विप्लव हुन सक्छन्। त्यहाँ चाहिँ जनार्दन शर्मा, प्रभाकर जस्ता तपाईँले सुन्नु अस्ति भर्खर कृपया
अर्को प्रसङ्गमा दिवसजी, कृपया मैले यहाँलाई रोकेँ, अर्को प्रसङ्गमा फेरि यसलाई लामो गरी छलफल गरौँला। स्थापनाको छोटो समयमा आफूलाई राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्न सफल रवि लामिछानेको पार्टी, जो रवि लामिछाने हाल प्रहरीको हिरासतमा, अझै भनौँ कारागारमा हुनुहुन्छ भैरहवामा, उहाँको पार्टी जसरी स्थापित भयो र स्थापित भए पछाडि दुई दुई पटक सरकारमा गयो, दुई दुई पटक गृहमन्त्री हुनुभयो, दुई दुई पटक निर्वाचनमा लड्नुपर्ने परिस्थिति बन्यो। अनेक परिस्थितिका बीचबाट उहाँ अहिले अन्तिममा फेरि कारागारको बास बस्नु परिरहेको छ। उहाँको विषयमा अन्याय भयो, उहाँलाई राजनीतिक प्रतिशोध साधियो भनेर हस्ताक्षर अभियान पार्टीले चलाइरहेको छ। आज अमरेश कुमार गएर हस्ताक्षर पनि गर्नुभएछ। फरक राजनीतिक दलका स्वयं सांसदहरूले, पूर्व मन्त्रीहरूले गएर रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधेर भित्र राखियो भनेर भनिरहेका छन्। यहाँले यो विषयलाई कसरी लिनुभएको छ?
अलिकता बेली बिस्तारै लगाएर आउँ कि तपाईँको छोटकरीमा यो हस्ताक्षर अभियानको विषयमा मात्रै होइन, आज अमरेश कुमार सिंहले हस्ताक्षर गर्नुभयो भन्ने विषयलाई होइन।
कृपया छोटो गरी, छोटो छोटो, कृपया छोटो गरी एक मिनटमा सक्नु होला यो कुरा।
अब म के भन्न चाहन्छु भने ठुला राजनीतिक शक्तिहरूभित्र व्यापक वैचारिक स्खलन, भ्रष्टाचार, यी सबै कुराहरू डुबिसकेको अवस्था, यो कुरालाई बेली विस्तार लगाउनु परेन। त्यो समयमा आएको रवि लामिछाने जसले चाहिँ विकल्पको राजनीतिको मत हाले ठाउँ यो है, यो चाहिँ मत चिन्ह हो, यो चाहिँ घन्टी चिन्ह चाहिँ यी चाहिँ
खास वैकल्पिक शक्ति यो हो
प्रचण्ड, शेरबहादुर, ओली, केपी ओलीलाई मत दिन नचाहने पात्रहरूले यो तपाईँहरूलाई एउटा घन्टे चिन्ह ल्याइदिएको छ है भनेर घन्टे चिन्ह उनले चाहिँ निकाले होइन, ट्याप्प टिपेर लिएर आए। टिपिसके पछाडि अनि अर्को कुरा के लिएर आयो भने स्वतन्त्र बन्न चाहन्थ्यो एउटा ठुलो तब्का राजनीतिमा, म एमालेको पनि होइन, म काङ्ग्रेसको पनि होइन, म माओवादीको पनि होइन भन्न चाहन्थ्यो। तिनीहरूलाई पार्टी नै स्वतन्त्र बनाएर एक खालको चाहिँ मनोवैज्ञानिक रूपमा जोड्ने काम रवि लामिछानेले गरे।
र अहिले उनी हिरासतमा छन्, हस्ताक्षर अभियान चलिरहेको छ।
हिरासतमा छ
आज अमरेश कुमारले गएर हस्ताक्षर पनि गरे, यसलाई यहाँले कसरी लिनुभएको छ?
अमरेश कुमारले हस्ताक्षर गर्ने विषयलाई मैले त्यति ठुलो विषय मैले मानेको छैन, किनभने एउटा स्वतन्त्र सांसद जसले रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भएको छ भनेर मात्रै हस्ताक्षर गरे हुन् भन्ने कुरा चाहिँ मलाई लाग्दैन। किन लाग्दैन भने ठुला ठुला राजनीतिक शक्तिका ठुला ठुला चोरहरू देखिसके पछाडि, ठुला ठुला चाहिँ दुर्गन्धित पात्रहरू देखिसके पछाडि त्यो पात्रहरूको बिचमा कम गनाएको, सबभन्दा कम गनाएको पात्र चाहिँ रवि हो है।
के होला त्यसो भए?
अरू कोही मान्छेहरू वरिपरि छैनन् कम गनाएका पात्रहरू। यो कम गनाएको पात्रलाई चाहिँ बचाइराख्नुपर्छ भनेर उनी गएर हस्ताक्षर गरेका हुन् भन्ने मलाई लाग्छ। यति नै हो मेरो,
खराबहरू बिचमा अलिक कम खराब खोजेको।
कम खराब।
हस्, यो समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, आभार प्रकट गर्छु। धेरै धेरै धन्यवाद।